नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ_भण्डारी। त विशेष गरेर आज पनि एउटा मासिक राशिफल नै लिएर प्रस्तुत भइसकेको छु, जुन असार महिनाको मासिक राशिफल र यो सूर्य भगवानको गोचरीय भविष्य रहनेछ, गोचरीय आधारमा बताउनेछु। र आज तपाईँको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि कालपुरुषको यानि कि समय चक्रको दोस्रो राशि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, तपाईँ जहाँ कहीँ पनि हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, मात्र 10 देखि 15 मिनटको भिडियो छ, अत्यन्तै ध्यान दिएर सुनिदिनु होला, किनकि यति विशेष राज्यको बारेमा तपाईँलाई म बताउन गइरहेको छु। जुन एक त पहिलो कुरा त तपाईँको पृथ्वी तत्त्व राशि वृष राशि अत्यन्तै गम्भीर दार्शनिक महत्त्वपूर्ण राशि, पृथ्वीले जस्तै सहन सक्ने स्थिर विचारवाला दृढ सङ्कल्पित राशि हो यो। शुक्रको मालिक, जुन लग्नको मालिक शुक्र देवता, जुन प्रेम प्रसादन सौन्दर्य प्रेमी अत्यन्तै सजग अभिनेता कलाकार, यस्तो महान ग्रहको राशि। र त्यहीमाथि विशेष गरेर जगतको आत्मा, जगतका नियन्ता, जगतका प्रकाशक, सबै ग्रहलाई प्रकाशित गर्न सक्ने ग्रहको राजा सूर्यदेव, जुन तपाईँको राशि लग्नबाट यानि कि तपाईँको यो चन्द्रकुण्डलीको आधारमा गोचरीय फलार्थ बताउँदैछु र यो महिनामा सूर्यको गोचरको बारेमा तपाईँलाई बताउनेछु। सूर्य एउटा भ्रमणकारी ग्रह भएको कारणले गर्दा हरेक महिना सूर्यले एउटा राशिमा एक महिना विराजमान रहनेछन् र वैशाखमा मेषमा उदाउनेछन्, जेठमा वृषमा, त्यस्तै गरेर असारको महिनामा तपाईँको सूर्यदेव मिथुन राशिबाट उदय हुने हुँदा तपाईँको लग्न वृष लग्नबाट वृष राशिबाट द्वितीय घरमा मिथुन राशि पर्दछ र मिथुन राशिमा सूर्यदेव विराजमान गर्दै गर्दा तपाईँको दोस्रो भावबाट तपाईँको बाढी, तपाईँको ब्याङ्क ब्यालेन्स, तपाईँको सुख दुःख, पितृ पैतृक सुख सम्पत्ति, मिष्ठान्न भोजन प्राप्ति, एउटा मारक स्थान र विशेष गरेर तपाईँका नालनाता कुटुम्बको सुख तपाईँलाई कति प्राप्त हुन्छ त। र सूर्य एउटा राजकीय ग्रह भएको कारणले गर्दा राजनीति क्षेत्रबाट, समाजबाट, पिताबाट, पैतृक स्थानबाट, पितृतुल्य कुनै पनि व्यक्तित्वहरूबाट, ठुला ठुला सरकारी विशेष अफिसरहरूबाट तपाईँलाई कस्तो किसिमको एउटा सहयोग सपोर्ट हुन्छ त, कस्तो सहानुभूति तपाईँलाई मिल्नेवाला छ र तपाईँको बाणी कस्तो हुन्छ, यो महिना तपाईँ कस्तो मिठास बोल्नुहुन्छ, बोलीबाट तपाईँका कति कामहरू बिग्रन्छन् अथवा कति कामहरू बन्दछन्, यी सम्पूर्ण कुराहरूको जानकारी द्वितीय घरमा सूर्यदेवले रहेर बताउनेछन्। र त्यस्तै गरेर चतुर्थ स्थानको स्वामी भएर जाँदैछन् त्यहाँ पनि, किनकि तपाईँको राशि लग्नबाट चतुर्थ स्थानमा सूर्यदेवको घर पर्छ। सिंह राशिको स्वामी सूर्यदेव भएको कारण त पाँचौँ अङ्क तपाईँको लागि चतुर्थ स्थानमा पर्ने हुँदाखेरि चतुर्थ स्थान भन्ने बित्तिकै सुख सम्पत्ति, भूमि, गाडी, वाहन, जग्गा, जमिन, भूमि लाभ तपाईँलाई यहाँ प्राप्त हुनेछ, लोकप्रियता तपाईँलाई भन्नेछ। सुख स्थानको मालिक भएर धनभावमा जानु कस्तो हो त? पहिलो कुरा त तपाईँलाई सूर्य भन्ने बित्तिकै एउटा क्रूर ग्रह, अत्यन्तै ओजस्वी तेजस्वी ग्रह, ज्वलनशील ग्रह, उष्ण ग्रह भएको कारणले गर्दा तपाईँ कसैसँग पनि झुक्नु हुने छैन। यो महिनामा झुक्नु पर्दा पनि पर्दैन, टक्कर दिएर वाद विवादमा तपाईँलाई कसैले जित्न सक्दैन, किनकि पुरा वाद विवादमा तपाईँ विजयी रहनुहुन्छ, कुनै पनि प्रतियोगितामा तपाईँ विजयी रहन सक्नुहुनेछ। र झुका भन्ने कुरा सूर्यमा कहिले पनि आउँदैन, बरु शिर काटिन्छ, मर्न तयार हुनुहुन्छ, तर कसैसँग झुकेर लुत्रुक्क परेर तपाईँ अगाडि बढ्न तपाईँलाई मन लाग्दैन, किनकि एउटा सूर्य ग्रहको राजा नै बाणीमा छन् भने बाणीमा ओजस्विता रहन्छ, तर यसको साथसाथमा थोरै नकारात्मकता के पनि रहन सक्छ भन्दा अलिकति तपाईँ कटु वचन बोल्न सक्नुहुन्छ, रुखो वचन बोल्न सक्नुहुन्छ, कसैलाई दबाएर हेपेर या अलिकति रोषपूर्ण तपाईँको बाणीमा अलिकति अहङ्कारको झलक बाणीमा आउन सक्छ, अर्कालाई अलिकति दबाएर नै बोल्न सक्ने खालको एउटा प्रभाव तपाईँमा रहन सक्छ, किनकि अत्यधिक ऊर्जा, अत्यधिक आत्मबल पनि एउटा घमण्डको अथवा अहङ्कारको रूप धारण गर्न सक्छ। अति सर्वत्र वर्जित भनिन्छ। यो कुरामा तपाईँ विशेष ख्याल गर्नुहोला, विशेष सावधान रहेर हर नालनाता कुटुम्ब आफन्तबाट तपाईँ अत्यन्तै सुमधुर सम्बन्ध बनाउने प्रयास गर्नुहोला, किनकि बाणीकै कारणले गर्दा बोलेकै भरमा तपाईँका कतिपय कामहरू बन्न पनि सक्दछन् भने कतिपय कुरा त्यही बोलीमै अलिकति अहङ्कार, अलिकति छिद्रपन, अलिकति स्वार्थपन ल्याउनु भएर अलिकति हच्याएर हेपेर दबाएर कसैको मन दुख्ने गरी बोल्नुभयो भने सत्य नै बोले पनि कडवा जहिले पनि तितो नै हुन्छ। त्यही भएर सत्यम वद प्रियम वद भनेको छ, सत्य पनि होस् र प्रिय पनि होस् अरे त्यस्तो शब्द बोल्नुभयो भने तपाईँका कतिपय बिग्रने कामहरू पनि बन्न सक्नेछन्, सफलता पाउन सक्नुहुनेछ। बोलीकै कारणले गर्दा तपाईँको बोली बिग्न सक्नेछ। अनेक प्रकारका ठुला ठुला कामहरू तपाईँका बन्नेछन्, ठुला ठुला निर्णयहरू तपाईँले लिन सक्नुहुनेछ। बहुत राम्रो तपाईँलाई यहाँ राजयोग बनेको छ। आकस्मिक धनलाभका योगहरू बनेका छन्। ठुला ठुला विशिष्ट व्यक्तिहरूसँग तपाईँको लिङ्क जोड्न सक्छ, तपाईँले सहायता पाउन सक्नुहुन्छ। र विशेष गरेर तपाईँ यदि बोलेरै खाने खालको तपाईँ कुनै त्यस्तो कार्यमा संलग्न हुनुहुन्छ भने विशेष गरेर कुनै पनि मोटिभेसनल स्पिकर, युट्युबर या प्रोफेसर, ज्योतिष, वकिल, कथावाचक, सामाजिक अभियन्ता, नेता, कुनै पनि तपाईँ यस्तो जहाँ बोल्न तपाईँलाई धेरै आवश्यकता पर्छ, क्लर्क, यस्तो काममा तपाईँ यस्तो जुन बोलेरै खाने खालको क्षेत्रमा तपाईँ यदि जुड्नु भएको छ भने यो महिनामा तपाईँले आफ्नो बोलीमा यति प्रभाव देखाउन सक्नुहुन्छ कि, यति देखाउन सक्नुहुन्छ कि हर कसैलाई आफ्नो समाजले अब तपाईँले आफूतिर तान्न सक्नुहुन्छ, वाणीले लपक्की पारेर मान्छेलाई खिच्न सक्नुहुन्छ र आफ्नो कार्य साध्न सक्नुहुनेछ। यो बहुतै राम्रो खालको तपाईँलाई राज्यको यो पनि हो। यो खानामा तपाईँलाई कुनै कुराको कमी हुने छैन, टक्क चट्टपिटो पिरो अमिलो खालको चटपटा जस्तो खालको तपाईँलाई खाना मनपर्नेछ। यो महिनामा पिरो पिरो तपाईँले रुचाउनु हुनेछ। सूर्यदेवको स्वाद अत्यन्तै पिरो चपिलो खालको मानिएको छ। थोरै भए पनि राजकीय सुख एउटा राजखानदानले खाने त्यस्तो किसिमको तपाईँलाई मिष्ठान अथवा विशिष्ट किसिमको भोजन तपाईँलाई चाहिन सक्ने सम्भावना, त्यस्ता यस्ता कुराहरू खान मन लाग्ने अवस्था हुनसक्छ। र सजिलै तपाईँले यो महिनामा भोजन तपाईँलाई राम्ररी सहजै प्राप्त हुनसक्छ। भोजनको लागि तपाईँले त्यति धेरै चिन्ता लिनु पर्दैन, सही समयमा तपाईँले सही भोजन पाउनुहुनेछ। र विशेष गरेर सूर्यदेवको दृष्टि अष्टम स्थानमा पर्नेछ। अष्टम स्थानमा सूर्यदेवको दृष्टि रहनाले अलिकति यहाँ अष्टम स्थान तपाईँको आयु स्थान, गुदा स्थान, रहस्यमय स्थान, पुरातत्व विभाग स्थान र एउटा विघ्न बाधा अडचनको स्थान पनि भएको हुँदा र कुण्डलीको सबैभन्दा खराब एउटा छिद्र स्थान पनि भएको कारणले गर्दा अत्यन्तै रहस्यमय स्थान हो यो। तपाईँका गोप्य रहस्यहरू खुल्न सक्छन्, कतिपय भेदहरू हुन सक्छन् तपाईँका, कतिपय तपाईँलाई कसैले षड्यन्त्रमा पार्न सक्छन्, द्रोह गर्न सक्छन्, विद्रोह गर्न सक्छन्, या कहीँ न कहीँ लुकाएर राखेका, बचाएर राखेका इज्जतहरू, मानहरू या कुनै गोप्य रहस्यमय कुराहरू तपाईँको कुनै भेद खुल्न सक्छ, कसैले तपाईँको पासवर्ड ह्याक गरिदिन सक्छ, आकस्मिक तपाईँको धन ब्याङ्कको ब्यालेन्समा कतै नोक्सान हुनसक्छ, चोरी हुनसक्छ, सामान हराउन, चोरी हुन, कुनै न कुनै किसिमको एउटा मान सम्मानमा आघात लाग्न सक्छ, अचानक तपाईँको रिडको हड्डी दुख्न सक्छ, दाँतको समस्या, मुखमा समस्या, पाइल्सको बिमारी, गुदा सम्बन्धी बिमारी, कुनै न कुनै आकस्मिक दुर्घटना, चोटपटक या अपमान, अपवाद या कुनै न कुनै यस्ता किसिमका तपाईँलाई अलिकति झन्झटिलो खालको जिन्दगी, दैनिक जीवनयापन अत्यन्तै विषम परिस्थितिमा तपाईँ गुज्रनु पर्ने अवस्था हुनसक्छ। यी सबै कुराको तपाईँ विशेष ख्याल गर्नुहोला। श्रीमान श्रीमतीको आयुमा धक्का लाग्न सक्छ, कुनै झड्का लाग्न सक्छ तपाईँलाई कतै न कतैबाट। यो भनेको बहुत सावधान रहनुहोला, सामानको ख्याल गर्नुहोला। विशेष गरेर कुनै यात्रामा जाँदै हुनुहुन्छ भने यात्रामा सावधान अवश्य पनि रहनुहोला, किनभने यो बेला तपाईँलाई अलिकति षड्यन्त्रमा पर्न सक्नुहुन्छ। हुन त यहाँ सूर्य बुधको लक्ष्मी नारायण तपाईँको सूर्य मात्र नभएर सूर्यको साथसाथमा बुध र शुक्रको पनि युति रहेको छ 3 हप्तासम्मको तपाईँलाई, किनकि असारको 21-22 गतेसम्मको लागि बुध र शुक्रको पनि यहाँ साथसाथमा युति सपोर्ट भएको कारणले गर्दाखेरि अत्यन्तै लक्ष्मी नारायण नामक राजयोग, धनवान राजयोग, सूर्य बुधादित्य नामक राजयोग, सूर्य शुक्रको धन योग, कला योग, बाण वाक्सिद्धि योग, वाक्चातुर्य योग, यस्तो योग परेको हुँदाखेरि वाणीबाट तपाईँलाई बहुतै किसिमको कविता, साहित्य, लेखन तपाईँको क्षेत्र छ भने अवश्य पनि कुनै पनि कलाकारी, पेन्टिङ, चित्रकार, यस्तो डिजाइनर, फेसन खेलाडी हुनुहुन्छ भने अवश्य पनि तपाईँको यो महिना अत्यन्तै उन्नतशील, प्रगतिशील, उन्नतिशील हुन सक्नेछ। विशिष्ट किसिमको तपाईँले प्रभाव देखाउन सक्नुहुनेछ। यो महिनामा आकस्मिक धनलाभको योगहरू पनि छन्। कतै कतै तपाईँलाई खर्चको योग हुँदा हुँदै पनि आकस्मिक धनलाभ पनि हुनेछ। पुरस्कार पाउन सक्ने अथवा कुनै युट्युबबाट या मोटिभेसनल स्पिकर, कथावाचक, प्रोफेसर, ज्योतिषी, वकिल कुनै यस्तो क्षेत्रमा हुनुहुन्छ भने विशेष किसिमको तपाईँलाई यहाँ लाभ रहने नै छ। बाणीमा ओजस्विता त तपाईँको प्रभाव पर्ने छ नै, तर मात्र तपाईँले अलिकति नम्रता भएर विशेष अगाडि पछाडि कुरा अघि अलिकति ब्याकग्राउन्डलाई पनि सोचेर बहुत विचार गरेर मात्र बोल्नुहोला। कुनै पनि अर्थ नअर्थसित हतारिएर कहिले पनि निर्णय नलिनुहोला, हतारिएर नबोल्नुहोला, किनकि यो कुरामा तपाईँ विशेष सावधान रहनुभयो भने गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, माताको सुख, गाडीको सुख, जग्गा जमिनको सुख, तपाईँलाई कुनै घर गाडी किन्ने या कुनै त्यस्तो लेनदेनमा तपाईँलाई जमिन सम्बन्धी, घरसित सम्बन्धित स्थायी एउटा कुनै अचल सम्पत्तिमा तपाईँको वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। माताको कृपा, सुख, आशीर्वाद, मातृभूमिको प्रेम तपाईँभित्र जागृत हुन सक्नेछ। कुनै न कुनै प्रकारको एउटा नसोचेको तपाईँलाई कुनै एउटा ठुलो अवसर तपाईँलाई आउन सक्छ। यस्तो किसिमको लोकप्रियता तपाईँलाई बन्न सक्छ। तपाईँले कुनै एउटा जिम्मेदारी तपाईँलाई वहन गर्नुपर्ने हुन्छ, कुनै विशिष्ट किसिमको एउटा नोकरी, व्यवसाय, पेसा या कुनै वैदेशिक यात्राको एउटा अफर त्यस्तो तपाईँलाई पर्न सक्नेछ। आध्यात्मिक कुनै गुरु, उच्च कोटिको एउटा शिक्षा, तन्त्र मन्त्र विद्या या रहस्यमय विद्यामा या कुनै यस्तो रहस्य योग, अष्टाङ्ग योगहरूतिर पनि तपाईँ जान सक्नुहुन्छ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै।
विशेष गरेर भिडियो भन्दै जाँदा तपाईँहरूले सुन्दै जाँदाखेरि कुनै कुरा मैले भन्न छुटाएको जस्तो लागेको छ या हजुरहरूलाई कुनै कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, अझ विशेष गरेर आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन मन लागेको छ भने अवश्य पनि हजुरहरूले यति बेरसम्म भिडियो हेर्दै सुन्दै गर्दा तल स्क्रिनमा हिँडिरहेको नम्बर तपाईँले देख्नुभएकै छ होला, वाट्सएप नम्बर जुन 9827434343 रहेको छ, 9827434343 अत्यन्तै सजिलो एनसेलकै नम्बर रहेको छ। र यो नम्बरमा तपाईँले वाट्सएपमा जोडिएर पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यदि चिना टिप्पणी देखाउनको लागि आउँदै हुनुहुन्छ भने अवश्य पनि सामान्य शुल्क भने तपाईँले अवश्य पनि प्रदान गर्नुपर्ने छ। अनलाइन दक्षिणा भने तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ आफूले सकेको इच्छाअनुसार। र हजुरलाई सुविधाको लागि हजुर वाट्सएपमा आइसकेपछि मैले तपाईँसँग त्यहाँ भलाकुसारी हुने नै छ। आफ्नो खाता नम्बर अथवा क्युआर कोड तपाईँलाई मैले अनलाइन उपलब्ध गराउने नै छु। र यति वर्षमा हजुर नयाँ दर्शक हुनुहुन्छ, भर्खर पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, यदि मन परेको छ, कुनै कुरा पुगे जस्तो लागेको छ भने अवश्य पनि भिडियोलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै मात्र यो भिडियो पुर्याइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि जानकारी गराइदिनु होला, आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने अवश्य पनि एउटा सब्सक्राइब पनि तुरन्तै गरिदिनु होला, बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। र यदि यस च्यानलबाट अन्य पनि कुनै कुराहरू के के कुराहरू हेर्न सुन्न देख्न पाइन्छ त भन्ने तपाईँलाई कुनै पनि जिज्ञासा लागेको छ भने अत्यन्तै धेरै किसिमका तपाईँले आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। जस्तै कि ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान, यस्ता किसिमका दिव्य प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न तपाईँले सदाबहार पाइरहनु हुने नै छ। कुनै पनि प्रकारको सपना फल देख्नुभयो, रहस्य बुझ्न सक्नु भएन भने पनि अवश्य पनि हजुरले सोध्न सक्नुहुनेछ। र साथसाथमा आफ्नो चिनाकी पनि देखाउन, कसैको देखाइदिन, हेर्न बुझ्न, वास्तु सम्बन्धी परामर्श लिन, कुनै पनि ज्योतिषीय परामर्श लिन, आध्यात्मिक प्रेरणादायी यस्ता कुराहरू सोध्नको लागि तपाईँले अवश्य पनि उत्सुक हुनुहुन्छ भने अवश्य पनि वाट्सएपमा आइसकेपछि प्रयास गर्न सक्नुहुनेछ। र माथि तपाईँले रहेको जुन इन्डियाको दिल्लीको नम्बर पनि तपाईँले डाइरेक्ट फोन गरेर पनि सोध्न सक्नुहुनेछ। यति बेला म अहिले इन्डियामा रहेको छु। र दर्शकवृन्द, फेसबुक मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।